गरी कोरोनाको प्रभावले विश्वव्यापी रूपमा बेरोजगारी बढ्ने, गरिबीको सङ्ख्यामा वृद्धि हुने, वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू स्वदेश फर्कने, आपूर्तिमा न्यूनता हुने, महँगी वृद्धि हुने, रेमिट्यान्स घट्ने, वैदेशिक मुद्राको सञ्चितमा कमी हुने, राजस्व न्यूनताको कारणले विकास आयोजनाहरू अवरुद्ध हुने, पुँजीगत खर्चमा न्यूनता हुने, जनतामा मनोवैज्ञानिक तथा मानसिक असर पर्ने, आर्थिक वृद्धिमा न्यूनता हुने, सामाजिक विभेद र अराजकता बढ्ने, वर्गीय असमानताको दूरी थप बढ्ने जस्ता जोखिमहरू प्रत्यक्ष रूपमा देखा पर्ने अवस्था देखिएको छ भने यही प्रत्यक्ष प्रभावलाई न्यूनीकरण गर्नको लागि सरकारले बजेटलाई केन्द्रित गर्न जरुरी छ। खास गरी यति बेला कोरोनाको प्रभावले जुन ढङ्गले मानव जातिलाई सङ्कट पैदा भइरहेको छ, जनजीवन आक्रान्त बनिरहेको छ, पहिलो प्राथमिकता कोरोनाको प्रकोपलाई नियन्त्रण, व्यवस्थापन र उपचारको उचित व्यवस्थापनको लागि बजेटले पहिलो प्राथमिकता तोक्नु जरुरी छ। यसको साथसाथमा उत्पादकत्वमा आउने ह्रासले आउँदो वर्ष खाद्य सुरक्षामा ठुलो सङ्कट पैदा हुनेछ, खानेकुरामा ठुलो सङ्कट पैदा हुनेछ। खाद्य सुरक्षाको प्रत्याभूत गर्ने गरी बजेटको दोस्रो प्राथमिकता खाद्य सुरक्षामा केन्द्रित हुन जरुरी छ। तेस्रो कुरा, विश्वव्यापी रूपमा कोरोनाको प्रभावले रोजगारीमा ठुलो कटौती हुँदैछ। आइएलओको अनुमान अनुसार 2.7 बिलियन जनसङ्ख्या कुनै न कुनै हिसाबले रोजगारीमा प्रभावित हुन्छ। त्यसमध्ये 91% भन्दा अझ ठुलो सङ्ख्या अनौपचारिक क्षेत्रमा रहेको रोजगारी प्रभावित हुन्छ। नेपालको सन्दर्भमा 86.4% श्रमिकहरू अनौपचारिक क्षेत्रमा काम गरिरहेका छन्। यस्तो अवस्थामा चाहे विश्वव्यापी रूपमा होस् चाहे नेपालभित्र होस्, रोजगारीमा कोरोनाको ठुलो नकारात्मक प्रभाव पर्नेवाला छ। यसकारण बजेटको दोस्रो ज्यादै महत्त्वपूर्ण प्राथमिकता भइरहेको रोजगारीलाई कसरी कायम राख्ने, खोसिएको रोजगारीलाई कसरी पुनर्व्यवस्थित गर्ने र नयाँ आउने श्रम शक्तिलाई कसरी रोजगारीका आधारहरू सिर्जना गर्ने, यो ढङ्गले सरकारले बजेटमा ध्यान दिनुपर्ने आवश्यकता छ। नियमित रोजगारी आंशिक रोजगारीमा बदली हुने, आंशिक रोजगारी खोसिने, श्रमिकहरूको पर्चेजिङ क्षमता कम हुने र वस्तुको मूल्य वृद्धि हुने, वृद्धि भएको वस्तुको मूल्य र श्रमिकको पर्चेजिङ क्यापेसिटीको बिचमा रहेको दूरीले श्रमिकको जीवन, आम जनताको जीवन अत्यन्त आक्रान्त बन्ने, अत्यन्त आहत बन्ने खालको जुन प्रकारको एउटा भयावहपूर्ण अवस्था आउँदैछ, यसलाई समाधान खोज्ने गरी बजेट आउन जरुरी छ। र यसको साथसाथमा अहिले लकडाउन र लकडाउन पछि पनि लाखौँ विद्यार्थीहरूले विद्यालय वा विश्वविद्यालय जान नसकेर विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था देखा परिरहेको छ। यस्तो अवस्थामा विद्यालय जान नसकेको अवस्थामा समेत कसरी आइटीको पहुँच सबै विद्यार्थीहरूलाई पुर्याएर आम विद्यार्थीहरूलाई शिक्षाको पहुँच पुर्याउने सन्दर्भमा बजेट केन्द्रित हुन जरुरी छ। यो बाहेक केही नियमित आयोजनाहरू, केही चालु आयोजनाहरूलाई सम्पन्न गर्ने सन्दर्भमा समेत पनि बजेटले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। यसकारण म सम्मान्य सभामुख महोदय, म सबैभन्दा बेसी रोजगारी सिर्जनाको लागि सरकारले केही कुराहरूमा जोड दिनु जरुरी छ। खास गरी नयाँ उद्योग र व्यवसायहरू जसले बेसी रोजगारी सिर्जना गर्ने सम्भावना रहन्छ, त्यस्ता उद्योगहरूलाई, त्यस्ता व्यवसायहरूलाई ट्याक्स होलिडे मार्फत प्रोत्साहित गर्नको लागि सरकारले ध्यान दिनुपर्ने आवश्यकता छ। IT मार्फत जुन ढङ्गले काम गर्नुपर्ने आवश्यकता र बाध्यता छ, आइटीको पहुँच पुर्याएर मात्रै पुग्दैन, IT सुरक्षाको लागि समेत सरकारले त्यो प्रकारको पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने आवश्यकता छ। लाखौँ वैदेशिक रोजगारीमा रहेको जनशक्ति देशमा फर्कने एउटा कहानी लाग्दो अवस्था छ। यस्तो अवस्थामा त्यो लाखौँ नेपाली युवाहरूलाई नेपाल फर्काउने, व्यवस्थापन गर्ने, पुनर्स्थापित गर्ने र रोजगारीका आधार सिर्जना गर्ने गरी बजेटले प्राथमिकता तोक्नुपर्ने आवश्यकता छ। यसैगरी प्रकोपले जुन ढङ्गले आर्थिक क्षेत्रमा प्रभाव पारिरहेको छ, आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्ने गरी, आर्थिक क्षेत्रलाई, अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेटले प्राथमिकता तोक्नुपर्ने आवश्यकता छ। आन्तरिक उत्पादनलाई संरक्षण र सहुलियत प्रदान गर्ने र कृषिजन्य उत्पादनको आयातमा कर वृद्धि गर्ने र आन्तरिक उत्पादनलाई संरक्षण दिने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। जग्गाको अधिकतम उपयोग मार्फत लाखौँ युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी सरकारले प्राथमिकता तय गर्नु जरुरी छ। यसै गरी आन्तरिक उत्पादनले के कारणले बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्न सकिरहेको छैन, आज देशभित्रका उद्योगहरू, व्यवसायहरूले के कारणले आफूलाई सस्टेन गर्न सकिरहेका छैनन्, यसको कारण पहिचान गर्ने र आन्तरिक उद्योगहरूलाई, देशभित्रका उद्योगहरूलाई, देशभित्रका व्यवसायहरूलाई प्रोत्साहित गर्नको लागि, यसलाई टिकाउनको लागि सरकारले त्यो प्रकारको उपचार खोज्नुपर्ने, त्यो प्रकारको सहुलियत र त्यो प्रकारको संरक्षण गर्नुपर्ने सन्दर्भमा ध्यान दिनुपर्ने आवश्यकता छ। एकातिर कोरोनाको सङ्कट छ, तर अर्कोतिर बजेटले धेरै विषयहरूमा ध्यान विकेन्द्रित गरिरहेको छ। बजेटले परम्परागत हिसाबले धेरै विषयहरूमा बोल्नुपर्ने आवश्यकता पनि रहला। म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि कोरोनाबाट उत्पन्न सङ्कट, यो सङ्कटले पारेको प्रतिकूल प्रभाव र त्यो प्रभावलाई न्यूनीकरण गर्नको लागि सरकारले जुन प्रकारको बजेट ल्याउनु पर्ने आवश्यकता छ, सरकारले समग्रतामा आम जनताको जीवनलाई जोगाउनको लागि, आम जनताको जीवनलाई बचाउनको लागि, श्रमिकको रोजगारी जोगाउनको लागि, श्रमिकको उत्पादकत्व वृद्धि गर्नको लागि जुन प्रकारले बजेट केन्द्रित गर्नुपर्ने आवश्यकता छ, त्यसतर्फ सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा अलिक किटानका साथ, ठोसका साथ ध्यान पुर्याओस्। धन्यवाद।